आज प्रधानमन्त्री बनेर ओली बालुवाटार जाँदै यसरी हुँदैछ तामझाम सेटिङ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बालकोटमा भेटवार्ता। कसरी जाँदैछन् त केपी ओली बालुवाटार, यसबारेमा एमाले अध्यक्ष ओली प्रधानमन्त्री नियुक्तमा भएदेखि तर्सियो भारत। कालापानी लिपुलेकको विषय खरो तरिकाले उठाउने ओलीले चौथो कार्यकालमा कसरी चलाउन सत्ता सहकार्य, काङ्ग्रेसले देला त साथ। नेकपा एमाले टुङ्गो लगायो 8 मन्त्रीको नाम। को को बने त नेकपा एमालेबाट मन्त्रीको टुङ्गो? प्रधानमन्त्री ओली सहित आज मन्त्रीहरूले शपथ खाने तयारी, 11 बजे शपथ ग्रहण लिने तयारीमा। ओलीको चौथो पटक सिंहदरबारमा इन्ट्री, बहुमतको बलमा कायापलट गर्लान् त, के छ जनताको आशा? एमाले हाइकमान्डले टुङ्गायो मन्त्रीको नाम। नेपाली काङ्ग्रेसबाट को को बन्दैछन् मन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। त्रिशुली नदीमा हराएको बस आज पनि खोजी कार्य जारी। भारत र बङ्गलादेशबाट सहयोग माग्दै नेपाल। सिमताल दुर्घटना फेला परेका 5 जनाको पहिचान खुल्यो, 3 जनाको पहिचान खुल्न मुस्किल। ओली सरकार बनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तनावमा। पहिले ओलीको पक्षमा हिँड्थे, अहिले प्रचण्डको पक्षमा। प्रचण्डको 9 वर्षपछि प्रतिपक्षमा बेन्चमा बस्दा कस्तो रहला अब कार्यकाल? हाम्रो अध्यक्ष ज्यूको सरकारले निकै विकास गर्नेछ, शङ्कर पोखरेल। नवनियुक्त प्रधानमन्त्री प्रचण्डको यस्तो घोषणाले माओवादीमा खैला बैला भ्रष्टाचारीहरूको भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो बारेमा कुनै विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने लागेमा निसङ्कोच अनुसन्धान अगाडि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा भएको विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, आजसम्म स्वतः प्रभावित हुनुभएको भए अब मेरा बारे पनि अनुसन्धान गर्नुहोस्। गलत गरेको भए कानुन मलाई पनि लाग्नुपर्छ। नक्कली भुटानी शरणार्थी, टिकापुर, पतञ्जलि र बालमन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस् भन्ने आफ्नो चाहना रहेको उनको भनाइ छ। सरकार परिवर्तन अनौठो कुरा नभएको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले सरकार परिवर्तनको प्रभाव प्रहरी कर्मचारी शासनमा पर्न नहुने भएकोले सोको प्रभाव नपार्न गृह र सुरक्षा अधिकारीहरूलाई आग्रह समेत गरेका छन्। अनुसन्धान जारी रहेकाले सुनकाण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको उनले जानकारी दिए। हामीलाई लागेको होला के के नै गर्यौं, तर हाम्रा कामबाट नागरिक पटक्कै खुसी छैनन्। नागरिक सन्तुष्ट नभएसम्म हामीले कामको प्रगति विवरण भनेर मुद्दाहरू थप्दै सार्वजनिक गर्नुको केही रहँदैन, उनले भने। सरकार परिवर्तन हुनुको, मन्त्री आउनु र जानुको प्रभाव आम नागरिकमा पर्न नहुने भन्दै कानुन अनुसार काम गर्न मन्त्री परिवर्तनले केही पनि फरक नपार्ने उनको दावी छ। 4 महिनामा धेरै काम गर्न नसकेको बताउँदै केही आधार भने तयार भएको गृहमन्त्री लामिछानेले बताए। तयार भएको आधारलाई भत्किन नदिन सरोकार भएकालाई अनुरोध गर्दै उहाँले नयाँ मन्त्रीले पनि बनेका आधारलाई सकारात्मक रूपमा ग्रहण गर्ने विश्वास व्यक्त गर्दै उनी सिंहदरबारबाट गृहमन्त्री पद छोडेर बाहिरिएका छन्। दर्शक महानुभाव, त्यसैगरी मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत सिमतालमा शुक्रबार पहिरोसँगै खसेको 2वटा बस र 57 जना यात्रुको अवस्था अझै थाहा हुन सकेको छैन। चितवन जिल्ला प्रशासनले दिएको पछिल्लो विवरण अनुसार काठमाडौँबाट गौरको लागि छुटेका बसमा 38 र वीरगञ्जदेखि काठमाडौँको लागि छुटेका बसमा 27 जना गरी 65 जना यात्रु थिए। 3 जना यात्रु पौडिएर बाँच्न सफल भएको समाचार पहिले नै प्रसारण भएको थियो। शनिबार र आइतबार भेटिएका 5वटा शव बसमा रहेका यात्रु भएको पुष्टि भएको छ। शनाखत भएका 5वटा शव आफन्तले बुझिसकेको चितवन प्रशासनले जनाएको छ। बाँकी 57 जना यात्रुको अवस्था भने अझै थाहा हुन बाँकी छ। आइतबार पूर्वी नवलपरासीको गण्डक नहरमा 2 र पश्चिम नवलपरासीको सुस्तामा 1 शव फेला परेका थिए, तर ती शवको शनाखत हुन सकेको छैन। हराएका यात्रु र बसको खोजी कार्य आज पनि भइरहेको चितवन प्रहरीले जनाएको छ। गृह मन्त्रालयका अनुसार धमिलो पानी पानीमा खोजी गर्न सकिने प्रविधि ल्याउन पहल भइरहेको छ। खोजीका लागि विदेशी उपकरण प्रयोग भइरहेको छ। पानीभित्र खोज्न सकिने सोनार उपकरण, वाटर ड्रोन, पाइपलाइन इन्सपेक्सन लगायतका अत्याधुनिक उपकरण प्रयोग गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सोनार उपकरणले पानीको गहिराईमा वस्तु पत्ता लगाउन सहयोग गर्छ भने वाटर ड्रोनको सहयोगले नदीभित्रका दृश्य हेर्न सकिन्छ। यी प्रविधि विश्वका अन्य देशमा निकै प्रभावकारी मानिन्छन्। यी उपकरण विदेशमा नबग्ने पानी अर्थात् समुद्रमा परीक्षण भएका हुन्छन्, तर नेपालमा बग्ने पानी अर्थात् नदी खोलामा प्रयोग गर्दा प्रभावकारी नभएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार श्रीलङ्का गएर तालिम पाएका दक्ष गोताखोर पनि खोजी काममा खटिएका छन्। दर्शक महानुभाव, त्यसैगरी समृद्ध नेपाल सुखी नेपाली लक्ष्य साथ राजनीति गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बने। दुई तिहाईको समर्थनमा राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष ओलीलाई आइतबार साँझ प्रधानमन्त्री नियुक्ति गरेका हुन्। सोमबार बिहान आज 11 बजे उनको शपथ ग्रहण हुनेछ। ठिक 3 वर्षपछि सर्वोच्च अदालतको परमादेशबाट ओली सरकार हटाइएको थियो। अदालतले आदेश काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आदेश दिएको थियो। राजनीतिको सुई घुम्दै फेरि यस्तो ठाउँमा आइपुगेको छ। उनी देउवाको बलियो समर्थनमा ओली पुनः प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुँदैछन्। असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीको सहमति अनुसार संविधानको धारा 76 को उपधारा 2 बमोजिम ओली प्रधानमन्त्री नियुक्ति भएका हुन्। 275 सदस्यीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको 88 र नेकपा एमालेको 79 सिट छ। यो गठबन्धनलाई साना दलको पनि समर्थन छ। असार 28मा प्रतिनिधि सभामा विश्वासको मत ल्याउन नसकेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका हुन्। प्रचण्डको पक्षमा 63 मत आउँदा विपक्षमा 194 मत परेको थियो। असार 28मा नै राष्ट्रपति रामचन्द्र पौडेलले 2 दिनको समय दिएर प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका थिए। एमाले अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस सहितका दलका सांसदहरूको समर्थनसहित दावी पेश गरेका थिए। पहिलो पटक 2072 असोज 24मा ओली प्रधानमन्त्री बनेका थिए। त्यो बेला माओवादी केन्द्रको समर्थनमा ओली प्रधानमन्त्री बनेका हुन्। 2074 फागुन 3मा दोस्रो पटक र 2078 वैशाखमा तेस्रो पटक प्रधानमन्त्री बनेका हुन्। 2064 सालमा भएको पहिलो संविधानबाट संविधान बन्न सकेन। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन भयो। यो निर्वाचनमा काङ्ग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो र नेकपा एमाले दोस्रो। संविधान बनाउने उद्देश्यका साथ काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाएका थिए। संविधान बनाउनेसम्म पहिलो कार्यकाल काङ्ग्रेसले नेतृत्व गर्ने र संविधान बनेपछि एमाले नेतृत्व गर्ने सहमति भएको थियो। त्यही सहमति अनुसार काङ्ग्रेसबाट सुशील कोइराला प्रधानमन्त्री बने। 2072 असोज 3मा संविधान जारी भयो, तर संविधान जारी भएपछि सरकार एमालेलाई हस्तान्तरण गर्ने सहमतिबाट काङ्ग्रेस पछाडि हट्यो। कोइराला नेकपा एमालेलाई सत्ता छोड्न राजी भएनन्। त्यसपछि काङ्ग्रेस र नेकपा एमालेको सहमति भङ्ग भयो र ओलीले माओवादीसँग सहमति गरे। माओवादी सहितको समर्थनमा 2072 असोज 24मा पहिलो पटक उनी प्रधानमन्त्री भए। उनले तत्कालीन व्यवस्थापिका संसदमा 597 601 सदस्य मध्ये 338को मत प्राप्त गरेका थिए। ओलीलाई माओवादी सहित राप्रपा नेपाल, मधेसी जनअधिकार फोरम लगायत 13 दलले समर्थन गरेका थिए। त्यसबेला संविधान सभाबाट जारी गरेको संविधानप्रति असहमत भारतले आर्थिक नाकाबन्दी लगाएको थियो। ओलीले नाकाबन्दीको कडा मुकाबिला गरे। भारतको नाकाबन्दीकै कारण चीनसँग व्यापार तथा पारवहन सन्धि समेत ओली नेतृत्वको सरकारले गरेको थियो। माओवादीले 2073 असार 29मा समर्थन फिर्ता लिएर असार 30मा अविश्वासको प्रस्ताव दर्ता गर्यो। 2073 साउन 9मा संसदमा सम्बोधन गर्दै ओलीले राजीनामा दिए। यसरी नाकाबन्दीमा खरो उत्रिएका कारण त्यो बेला ओली देशभर सेलिब्रेटी जस्तै भएका थिए। उनको यो अडानलाई नेपाली राजनीतिमा प्रशंसा योग्य कदम रूपमा चित्रण गरिने गरिएको थियो। 2074 सालको निर्वाचनमा एमाले पहिलो पार्टी बन्यो। पहिलो कार्यकालको ओली भूमिका र माओवादी केन्द्रसँगको चुनावी तालमेलका कारण एमाले एक्लैले 121 सिट जित्यो भने माओवादी केन्द्रले 53 सिट। नेकपा एमाले माओवादीको गठबन्धनको नेतृत्व गर्दै 2074 फागुन 3मा ओली दोस्रो पटक प्रधानमन्त्रीमा नियुक्ति भए। 75 जेठ 3मा एमाले माओवादी केन्द्र मिलेर नेकपा बन्यो, तर त्यो नेकपा धेरै दिन टिक्न सकेन। संसद विघटनपछि ओली सत्ता बाहिर गए भने अहिले 3 वर्षपछि फेरि कमब्याक भएका छन्। दर्शकवृन्द, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज शपथ लिँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीलाई बिहान 11 बजे तथा गोपनीयताको शपथ गराउने कार्यक्रम तय भएको छ। आज नवनियुक्त मन्त्रीहरूले पनि शपथ लिउने भएका छन्। आइतबार राष्ट्रपति पौडेलले संविधानको धारा 76(2) को उपधारा अनुसार ओली प्रधानमन्त्रीमा नियुक्ति गरे। ओली चौथो पटक प्रधानमन्त्री बनेका हुन्। उनी पहिलो पटक 2072 असोज 25 गते प्रधानमन्त्री बनेका थिए भने दोस्रो पटक 2074 फागुन 3 गते प्रधानमन्त्री भएका थिए। त्यस्तै उनी तेस्रो पटक 2078 वैशाख 30 गते प्रधानमन्त्री बनेका हुन्। यसअघि शुक्रबार राति नेपाली काङ्ग्रेसको समर्थनमा ओलीले प्रधानमन्त्रीमा आफ्नो दावेदारी पेश गरेका हुन्। काङ्ग्रेस र एमालेका 166 सांसदको हस्ताक्षरसहित ओलीले प्रधानमन्त्रीमा दावी पेश गरेका थिए। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले शुक्रबार नै संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि सरकार ढलेको थियो। त्यसपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थन लिएर सरकार बनाउन दावी पेश गर्न आइतबार 5 बजेसम्म समय दिएका थिए। ओली प्रधानमन्त्रीमा नियुक्ति भएपछि काङ्ग्रेस र नेकपा एमाले सोमबार बिहानै मन्त्रीहरूको नाम शपथ गराउने तयारीमा लागेका छन्।